पाकिस्तानले मंगलबार ब्यालिस्टिक मिसाइल शाहिन–२ को सफलतापूर्वक प्रक्षेपण गरेको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR ले तालिम प्रक्षेपणको उद्देश्य सैनिकहरूलाई प्रशिक्षण दिन, विभिन्न प्राविधिक मापदण्डहरू प्रमाणित गर्ने र सुधारका लागि विभिन्न उपप्रणालीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने उद्देश्यले गरिएको बताएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शहबाज शरीफ, पाकिस्तानी सेनाको संयुक्त चीफ अफ स्टाफ कमिटिका अध्यक्ष साहिर शमसाद मिर्जा र सेवा प्रमुखहरूले वैज्ञानिक र इन्जिनियरहरूलाई सफलताको लागि बधाई दिए। दक्षिण कोरियाली शान्ति समूहहरूले संयुक्त राज्य अमेरिकासँग देशको संयुक्त सैन्य अभ्यासको विरुद्ध विरोध र्याली निकालेका छन्, जसले कोरियाली प्रायद्वीप र वरपर टकराव र युद्धको संकट बढाएको छ। कोरियाको शान्ति र पुनर्मिलनका लागि नागरिक समूह सोलिडारिटी स्पार्कका प्रदर्शनकारीहरूले प्रायद्वीपमा शान्तिको लागि आह्वान गर्न सियोलमा राष्ट्रपति कार्यालय नजिक भेला भएका थिए। आणविक टकरावलाई तीव्र बनाउने र युद्ध संकटलाई प्रोत्साहन गर्ने अभ्यास बन्द गर, दक्षिण कोरिया अमेरिका जापान गठबन्धन निर्माण गर्न बन्द गर भन्ने नारासहितका ब्यानर र प्ले कार्डहरू देखाएर विरोध जनाएका थिए। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले मंगलबार इजिप्टको तटीय सहर न्यू अलामिनमा भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भेट गरेका छन्, जहाँ उनीहरूले गाजा युद्धविराम सम्झौतामा पुग्न संयुक्त प्रयासहरूबारे छलफल गरेका छन्। सिसी र ब्लिङ्केनले गाजामा युद्धविराम गर्न र बन्दीहरू आदान प्रदान गर्न संयुक्त इजिप्ट अमेरिकी कतारी मध्यस्थता प्रयासहरूबारे छलफल गरेका छन्। उनीहरूबीच गत हप्ता दोहामा भएको पछिल्लो वार्ताको नतिजा र कायरोमा जारी वार्तामा प्रगति हासिल गर्ने उपायबारे पनि विचार आदान प्रदान भएको बताइएको छ। चलिरहेको युद्धको अन्त्य गर्ने तर्क र बुद्धिको आवाजको सहारा लिने र शान्ति र कूटनीतिको भाषालाई समर्थन गर्ने समय आएको बताएका छन्। राष्ट्रपतिले सम्भावित विनाशकारी नतिजाहरूसहित क्षेत्रीय रूपमा विस्तार हुने द्वन्द्वको गम्भीर खतरा विरुद्ध चेतावनी पनि दिएका छन्। पाकिस्तानमा मनसुन सिजनमा हालसम्म वर्षाका कारण भएका दुर्घटना र बाढीबाट 215 जनाको मृत्यु भएको छ, जसमा पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 43 जना घाइते भएका छन् भने जुलाईदेखि सुरु भएको मनसुनमा घाइतेको संख्या 405 पुगेको एनडीएमएले जनाएको छ। सिजनभर मृतकहरूमा 108 बालबालिका र 32 महिलाहरू समावेश छन्। पूर्वी पञ्जाब प्रान्त 86 जनाको मृत्युका साथ सबैभन्दा बढी प्रभावित क्षेत्र थियो। त्यसपछि उत्तर पश्चिमी खैबर पख्तुनख्वा र दक्षिणी सिन्ध प्रान्तमा क्रमशः 65 र 37 जनाको मृत्यु भएको थियो। दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा 18 जना, पाकिस्तान नियन्त्रित कश्मीरमा 5 र उत्तरी गिलगिट बाल्टिस्तान क्षेत्रमा 4 जनाको मृत्यु भएको थपिएको छ। एनडीएमएले उल्लेखित अवधिमा 448 गाईवस्तुको मृत्यु भएको र 2575 घर र 31 पुलमा क्षति पुगेको बताएको छ। आगामी 48 घण्टामा देशका काबुल, सिन्धु र झेलम नदीको माथिल्लो भागमा हल्का वर्षाको सम्भावना रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले स्वास्थ्य सेवा तथा राहतका लागि 86 शिविर स्थापना गरी 4102 जनाले उपचार वा राहत पाएको जनाएको छ। मनसुन सिजन दक्षिण एसियाली देशमा सेप्टेम्बरसम्म चल्छ। पाकिस्तानमा हालै वर्षाका कारण भएको दुर्घटना र बाढीमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। अन्य 11 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडीएमएले यसबाट जुलाईदेखि सुरु भएको मनसुन सिजनमा हालसम्म भएका यस्ता दुर्घटनामा मृत्यु हुनेको संख्या 220 पुगेको छ भने 416 जना घाइते भएका छन्। 2024 Democratic National Convention DNC Chicago संयुक्त राज्य अमेरिकाको इलिनोइस राज्यको संयुक्त केन्द्रमा सुरु भएको छ। हजारौं समर्थक प्यालेस्टाइनी प्रदर्शनकारीहरूले इजरायली प्यालेस्टाइनीलाई बाइडेन प्रशासनको ह्यान्डलिङमा असन्तुष्टि व्यक्त गर्न स्थल नजिकै जुलुस गरेका थिए। त्यहाँ उपराष्ट्रपति कमला ह्यारिसले औपचारिक रूपमा डेमोक्रेटिक राष्ट्रपति पदको उम्मेदवारी स्वीकार गर्ने अपेक्षा गरिएको छ। अगस्त 19 देखि 22 मा तय गरिएको छ। मिनेसोटाका गभर्नर टिम वाल्जले पार्टीको उपराष्ट्रपतिको उम्मेदवारी औपचारिक रूपमा स्वीकार गर्नेछन्। अक्टोबर 7 मा हालको द्वन्द्व सुरु भएदेखि गाजापट्टीमा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 40,000 नाघेको बाइडेन प्रशासनको इजरायल नीतिप्रति आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गर्न हजारौं प्यालेस्टाइनी समर्थक प्रदर्शनकारीहरूले छिमेकको पार्कमा जुलुस निकालेका थिए। राष्ट्रपति जो बाइडेनले प्रतिनिधिहरूको उत्साही भिडले स्वागत गरेका थिए। निर्वाचनको नतिजाले टुङ्गो लगाउन सक्ने प्रमुख स्विङ राज्यहरूमा ह्यारिस र ट्रम्प दुई बीचको दौड चुलिएको छ। रियल क्लियर पोलिटिक्सद्वारा संकलित पछिल्लो सर्वेक्षण डाटा अनुसार ह्यारिस विस्कन्सिनमा 1.0% अङ्कले र मिसिगनमा 2.0% अङ्कले ट्रम्पभन्दा अगाडि छन्।
पेन्सिल्भेनियामा ह्यारिस 0.2% अंकले पछि छिन्। दक्षिण एसियाली देश बंगलादेशमा जुलाई र अगस्तको सुरुमा राजनैतिक उथलपुथलपछि बंगलादेशका कपडा र गार्मेन्ट कारखानाहरू बिस्तारै सञ्चालनमा आएका छन्। गार्मेन्ट उद्योग 2023मा बंगलादेशको कुल निर्यात व्यापारको 85% हिस्सा ओगटेको राष्ट्रिय अर्थतन्त्रको स्तम्भ हो। यो देश विश्वव्यापी परिधान आपूर्ति श्रृङ्खलाको एक प्रमुख हिस्सा पनि हो। गत वर्ष लगभग 47 अर्ब अमेरिकी डलर बराबरको कपडा निर्यात भएको थियो। Polo shirt, jacket, boxer, T shirt लगायतका विभिन्न वस्तुहरू उत्पादन गर्ने गरेको व्यापारीहरू बताउँछन्। सबै कच्चा पदार्थहरू चीनबाट आयात गर्ने गरेको उनीहरूको भनाइ छ। सरकार परिवर्तनपछि बंगलादेशको अवस्था समस्याग्रस्त रहेको थियो। गाजाका विभिन्न स्थानमा इजरायली आक्रमणबाट थप 52 जनाको मृत्यु भएको छ। एक विद्यालयमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गाजापट्टीमा युद्धका बीच हजारौं विस्थापित नागरिकले विद्यालयमा शरण लिइरहेका छन्। पछिल्लो समय इजरायलले विद्यालयमै निशाना बनाइरहेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गाजा युद्धविरामका लागि नौौं पटक मध्यपूर्वको भ्रमण पूरा गरेका छन्। युद्धविरामका लागि यो पटक पनि इजरायललाई मनाउने प्रयास असफल भएको देखिन्छ। सोमबार जेरुसलेममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग ब्लिङ्केनले 3 घण्टा लामो वार्ता गरेका थिए, तर इजरायलले थप शर्त तेर्स्याएपछि अमेरिका रुष्ट बनेको छ। पछिल्लो समय हमास इजरायलले एकपछि अर्को शर्त थप्दै गएपछि मध्यस्थकर्ता देशलाई युद्धविराम गराउन थप सकस परेको देखिन्छ।